नेपालका धेरै गाउँमा सूर्य अस्ताएपछि एक कुरा सबैले मान्छन्, केही बाटो राति हिँड्न हुँदैन। यो कथा त्यही सुरु हुन्छ जहाँ मोबाइलको नेटवर्क काम गर्दैन र जहाँ घोडाको टाप सुन्नु भनेको मृत्यु नजिक हुनु हो।
यो घटना करिब 12 वर्ष अघिको हो। स्थान पहाडी गाउँ, जङ्गलको छेउ। त्यहाँ बस्थे रामे, गाउँकै साधारण केटा, डरभन्दा हिम्मत धेरै भएको। एक साँझ रामे घर फर्किँदै थियो। बाटो छोटो पार्न उसले त्यो पुरानो बाटो रोज्यो, जसलाई गाउँलेहरू मुर्कट्टाको बाटो भन्थे। अचानक वरिपरि सबै जनावर चुप भए। सुरुमा उसले सोच्यो सायद कसैको घोडा होला, तर त्यो सोच गलत थियो। अनि उसले देख्यो घोडामाथि बसेको त्यो आकृति टाउकोविहीन थियो। हातमा समातेको थियो आफ्नै टाउको। रामे भाग्यो, तर मुर्कट्टा घोडासहित आकाशमै उडे जस्तो गर्दै उसको पछाडि पर्यो। एकैछिनमा मुर्कट्टा रोकियो अनि बिस्तारै भन्यो। रामेले फर्केर हेऱ्यो। भोलिपल्ट रामे जङ्गलको किनारमा भेटियो। जिउँदै थियो, तर कहिले नबोल्ने भए। गाउँले भन्छन् मुर्कट्टालाई देख्ने मान्छे मर्दैन, तर उसको आत्मा कहिले पहिला जस्तो हुँदैन। तर यो अन्त्य होइन, किनकि मुर्कट्टा किन आउँछ र किन उसले टाउको बोकेको हुन्छ? यो कथा करिब 100 वर्ष अगाडि सुरु हुन्छ, जब कानुनभन्दा बलियो थियो राजाको आदेश। त्यो समयमा थियो एक सैनिक कमान्डर, नाम लिऊ भने पनि गाउँलेहरू डराउँछन्। ऊ निर्दयी थियो, तर राजाप्रति अन्धभक्त। एक रात राजाको आदेश आयो, विद्रोहीहरूलाई सार्वजनिक रूपमा मार। कमान्डरले आदेश पालना गरे, तर त्यो विद्रोही उसकै गुरु थिए। चन्द्रमाको उज्यालोमा तरबार चम्कियो अनि एक प्रहार, टाउको जमिनमा लड्यो। तर त्यो क्षण केही गलत भयो।
मेरो शरीरले शान्ति पाउँदैन, तर तिमी कहिले टाउकोसँग हिँड्ने छैनौ।
केही दिनपछि कमान्डर एक्लै घोडा लिएर जङ्गल पार गर्दै थियो। अचानक उसको आफ्नै तरबार उसको घाँटीमा पर्यो र उसको टाउको चुड्डियो। उसको शरीर मरेको थियो, तर आत्मा गुरुको श्रापले बाँधिएको थियो। त्यस रातदेखि ऊ मुर्कट्टा बन्यो। मुर्कट्टा किन घोडामा आउँछ? किनकि घोडा उसको जीवनको अन्तिम साथी थियो। मुर्कट्टा किन टाउको बोक्छ? किनकि उसले कहिले आफ्नो अपराध स्वीकार गर्न पाएन। गाउँले भन्छन् मुर्कट्टा ती मानिसहरूलाई पछ्याउँछ जसले राति सत्य लुकाउँछन्, जसले गलत काम गरेर भाग्छन्। तर सबैभन्दा डरलाग्दो कुरा, मुर्कट्टा एक्लो छैन। मुर्कट्टा जस्तै अरू आत्माहरू पनि छन्। र अब कुरा गरौँ नेपालमा देखिएका मुर्कट्टाका वास्तविक घटनाहरू। पहिलो घटना 2069 साल, मध्य पहाडी राजमार्ग। रातको करिब 11 बजे एउटा बस बिग्रियो। चालक र सहचालक तल झरे। अचानक जङ्गलभित्रबाट आयो घोडाको आवाज। तर त्यो घोडा सडकमा थिएन, आकाशमै दौडिरहेको थियो। सहचालकहरूले पछि बयान दियो, मैले आकृति देखेँ तर टाउको थिएन। दोस्रो घटना पश्चिम नेपाल, एउटा पहाडी गाउँ। एक वृद्ध बुबा राति गोठबाट फर्किँदै थिए। बाटोमा कसैले भन्यो,
बुबा, मेरो टाउको देख्नुभयो?
बुबाले तल हेरे। भोलिपल्ट उहाँ बोल्न नसक्ने अवस्थामा भेटिनुभयो। तेस्रो घटना अझै डरलाग्दो छ, किनकि यो हालैको हो। दुवै युवाहरू मोटरसाइकलमा घर फर्किँदै थिए। मोबाइलको लाइटले सडक छेउ देखायो घोडाको खुट्टा। माथि हेर्न साथ लाइट निभ्यो। यी सबै घटनामा एउटै कुरा समान छ। घटना राति मात्र, घोडाको आवाज, नाम लिएर बोलाउने, फर्केर हेर्नेहरूलाई असर, संयोग या चेतावनी। एक लामाले भने, मुर्कट्टा आत्मा होइन, ऊ श्रापको ऊर्जा हो। जहाँ अपराध र धोका धेरै हुन्छ त्यहाँ ऊ देखिन्छ। यदि कुनै रात तपाईँ घोडाको टाप सुन्नुभयो र आवाज आयो,
मलाई हेरेर नजाऊ।
सुन्नुहोस्, किनकि मुर्कट्टा अब एक्लो छैन।
सो यो थियो आजको मुर्कट्टाको भिडियो होइन। मैले मुर्कट्टाको माथि केही काइन्ड अफ डकुमेन्टरी भिडियो बनाएको थिएँ। मैले कम्युनिटी पोस्ट हालेको थिएँ कुन चाहिँ अर्बन लेजेन्डमा भिडियो बनाऊँ भन्दाखेरि मुर्कट्टामा भोट आयो कि होइन, दुईवटा भोट आयो कि होइन। त्यसपछि मैले पोस्ट डिलिट गरिदिएँ कि फर सम रिजन। सो मैले मुर्कट्टाको माथि काइन्ड अफ एक डकुमेन्टरी जस्तो भिडियो बनाएको हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो एडिटिङ अनि कस्तो लाग्छ मेरो न्यारेसन भन्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। अनि कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनु होला होइन। अनि गाली नदिनु होला होइन। अनि मन परेमा राम्रो कमेन्ट गर्नु होला, मलाई प्रोत्साहन मिल्छ होइन। र यति भन्न साथ आजको भिडियोमा मैले बिदा लिन्छु। लाइक कमेन्ट सेयर र सब्सक्राइबको माग गरी र यति भन्न साथ आजको भिडियो बन्द गर्छु। ल हस् त, गुड बाई।